हाम्रो अरुणिमा योग परिवारद्वारा रोपिएको वर अनि पिपल कत्रा कत्रा भए भनेर हामी समूहका मानिसहरूलाई जिज्ञासा हुन सक्छ। ठुल्ठुला भएका छन् तर गोड्न पर्ने भएको छ। हामी एक दिन भेला भएर यी वर पिपललाई गोडमेल गरौँ र कत्रा भए भन्ने किसिमको जानकारीका लागि मैले यो आज प्रस्तुत गरेको छु। जागेका छन् र ठुल्ठुला भएका छन्, सप्रिएका छन्। पिपल पनि ठुलो भएको छ। एवं क्रमले वर पनि ठुलो भएका छन्, वर पिपल नै ठुल्ठुलो भएका छन्। यो मैले वर देखाएँ यहाँहरूलाई, एवं क्रमले पिपल पनि देखाएँ। ठुली हुनुभएको छ पिपल पनि। मैले आज गोडमेलसम्म गरेको छु। अझ समूहमै आएर यस किसिमको गोडमेल गरियो भने राम्रो हुनेछ। र यहाँ यो भित्र ढोका नभएको हुनाले अलिकति अप्ठ्यारो चाहिँ भएको छ गोडमेल गर्नलाई। यो ढोका राखेको भए अलि सजिलो हुन्थ्यो होला यो गोडमेल गर्न। ढोका नराखेको भएको हुनाले अलिकति अप्ठ्यारो भएको छ। तैपनि अलिकति यो ढल्काएर हात छिराएर अनि गर्दैछु। अझ हामी जतिजनाले रोपेका थियौँ सबैजना आएर गोडमेल गरेको भए अझ राम्रो हुने थियो। पुरा पोहोर पनि पछिबाट आएर गोडमेल गरिएको थियो, त्यही भएर यसपालि ठुला ठुला भएछ नि, झारले छोडिसकेको छ। र पिना पनि अलिकति लगाइदिन लागेको छु मलको लागि।
यो हात छिराएर गर्न एकदम गाह्रो भयो, ढोका राख्नुपर्ने।